नमस्कार, खरो प्रश्नमा तपाईहरुलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। सरकार बलियो बनेको कुरामा दुई मत रहेन र यो कति बलियो छ भन्ने कुरा चाहिँ अब बहसको विषय बनिरहेको छ। सरकार बलियो छ भनेदेखि उसको काममा देखिनुपर्नेछ, परिणाममा देखिनुपर्नेछ, तर परिणाममा अब प्रश्न उठ्न थालेको छ। त्यसैले सरकार बलियो छ कि छैन प्रश्न त्यहाँनिर गर्न थालिएको छ। यदि सरकार बलियो छैन, सरकारको मुटु कपाउने कुनै तत्त्व या प्रवृत्ति केही छ भनेदेखि के छ? आजको अङ्कमा हामी मूलत सरकारको काम र क्रियाकलाप कस्तो छ त्यस विषयमा प्रवेश गर्नेछौँ। हामीसँग कुराकानीको लागि यति बेला स्टुडियोमा हुनुहुन्छ डाक्टर सुरेन्द्र केसी। डाक्टर साहब, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
यो सरकार तपाईँले हेर्दाखेरि चाहिँ बलियो छ कि बलियो छैन?
यो एकदम बलियो छैन।
दुई तिहाईको सरकार हो यो।
अङ्क गणितले कसैको बललाई सिद्ध गर्दैन, त्यो खालि प्राविधिक कुरा मात्रै हो।
यो तपाईँले चाहिँ कुन मानेमा बलियो छैन भन्नुभएको यो?
किनभने उसले गरेको काममा हैसियत देखिएन। तीन चारवटा कुराहरू मूलभूत रूपमा आए, ती तीन चारवटा काममा उसको हैसियत देखिएन। त्यो आधारबाट मैले भनेको कि यो सरकार बलियो छैन।
तर अङ्कगणितको आधारमा चाहिँ बलियो छ।
अङ्कगणित यसको पक्षमा देखिन्छ, तर अङ्कगणित बलको आधार हुँदैन।
बल केबाट, बल कुनलाई चाहिँ तपाईँले मान्नुहुन्छ?
अब बल चाहिँ जनता पक्षीय निर्णय हुनु पर्यो, जनता सरकारको साथसाथै लागेको हुनु पर्यो, मिडियाले पनि ती कुराको औचित्यलाई सिद्ध गरिदिएको हुनु पर्यो र उसले गरेका कदमहरूको प्रभाव चाहिँ जनतामा देखा पर्नु पर्यो।
यो तपाईँले चाहिँ के गरेको भए यसले चाहिँ यो सरकार बलशाली रहेछ भनेर मान्नुहुन्थ्यो?
जस्तो सिन्डिकेटको कुरा निकाल्यो, त्यसमा हामी सबै साथ थियौँ। ती सिन्डिकेटरहरूलाई यति लखेटेको थियो पब्लिक र मिडियाले पनि। एउटा सानो कोठामा जसरी उसले वर्षौँसम्म हामीलाई बसमा कोच्यो, त्यसरी नै कोचेर यिनीहरूलाई ठेलेको ठेले भित्र लगेर 200 आँट्ने कोठा पनि 600 हाल्नुसम्म पनि सोसियल मिडियामा भनिएको थियो र सबैले त्यो कुरालाई सराहना गरेका थिए। गृहमन्त्री बादलको प्रशंसा पनि भएको थियो। त्यो कुरा त्यस रूपमा आएको पाइएन र अहिले सिन्डिकेटको कुरा वास्तवमा कार्यान्वयनमा जाँदैन कि भन्ने देखियो। त्यसपछि ठेकेदारको विषयमा गृहमन्त्रीले नै बोल्नुभयो, यिनीहरू तस्करहरू हुन्, भ्रष्टहरू हुन्, राजस्व माराहरू हुन्, देश बिगार्नेहरू, यस्तो खालको चाहिँ अप्राज्ञिक शब्द उहाँले प्रयोग गर्नुभयो। व्यवसायीहरूलाई त्यसरी बोल्नु उचित हुँदैन थियो, तर हामीले त्यसलाई पनि सह्यौँ, किनभने वास्तवमा बाटो चाहिँ अस्तव्यस्त रहिआएको थियो र अब करिब 30 वर्षदेखि त मै छु काठमाडौँमा, एक दिन पनि हामीले राम्रोसँग सास फेर्न पाएका थिएनौँ। तर यस विरुद्धमा पनि सरकारले कुनै काम गर्न सकेन। त्यसपछि सुनकाण्डको कुरा आयो। अब गोरे भनेका सुन व्यवसायीहरूका हेड भरिया मात्रै हुन् भन्ने कुरा प्रष्टै छ, तर यो पनि त्यहाँभन्दा माथि गएको पाइएन। तर गृहमन्त्रीको दावा के थियो भने, म सानो माछामा अल्मलिन, ठुलो माछालाई नै म चाहिँ जसरी पनि कारबाहीको दायरामा ल्याएर देखाउँछु, जो जत्रै होस् केही पनि फरक पर्दैन, यस्तो भनेको थियो। पछिबाट चाहिँ गृहमन्त्रीलाई नै सिंहम हुन खोजेको भनेर चाहिँ कतिपय प्रश्नमा, अघि हामीले भनेको प्रश्नमा गृहमन्त्रीलाई चाहिँ दच्काइयो भन्ने कुरा सुन्नुमा आयो।
सुन्नुमा आयो।
र अहिले क्रमशः काहीँ पनि यस्तो बिन्दु देखिएन जहाँ सरकारले भनेअनुसार शक्तिलाई सिद्ध गर्न सकेको होस् र त्यसको प्रतिफल आम जनताहरूले पाएका हुन्। त्यो आधारमा मैले भनेको कि यो सरकार शक्तिशाली होइन।
उसँग दुई तिहाई छ भन्ने कुराको प्रतिबिम्ब या अनुभूति जनतालाई भएन।
म राम्री छु, राम्रो ह्यान्डसम छु भन्नु पर्याप्त हुँदैन। मेरो सुन्दरता चाहिँ अनि सुन्दरताका पारखीहरूले सिद्ध गर्ने गरी, जस्तो खेलाडी देख्नु भएन त्यहाँ नै, अब उहाँ वर्ल्ड कप चलिरहेछ अहिले होइन, त्यो वर्ल्ड कपमा विभिन्न किसिमको हैसियत मान्छेहरूले देखाए। सानो कमजोरी हुने बित्तिकै ब्राजिलको टिमलाई स्वदेश फर्किँदाखेरि ढुङ्गा मुढा गरेर चाहिँ लखेटियो। आम मान्छेले चाहिँ त्यसरी हेरिराखेको हुन्छ। आफ्नो खास गरिकन मत लिएर गएको पट्टि त बढी नै मान्छेको अपेक्षा भइराखेको हुन्छ।
त्यसो भएदेखि यसलाई चाहिँ इतिहासकै बलियो सरकार भनेर किन भनेको?
होइन, त्यो चाहिँ मिडियाबाजी गर्नेहरूले र आफन्तजनहरूले, भक्तजनहरूले भक्ति र गुणगान मात्रै गाएका हुन्। तात्विक रूपमा त्यसको अर्थ देखिएन, अहिले त्यो कुरा सिद्ध भएन।
यो त्यसो भएदेखि सरकारको अहिलेको यो करिब 5 महिना भएको छ यसले काम गर्न थालेको, बाँकी करिब करिब 4.5 वर्ष छ यसले काम गर्नुपर्ने। यदि यसले पाएको अवधि पूर्ण अवधिले काम गर्यो भनेदेखि, कुनै विग्रह आएन भनेदेखि तपाईँ कति आशावादी हुनुहुन्छ यसले आगामी दिनहरू खुब राम्रो गर्नेछ भनेर?
म त अब आशावादी कमै छु, तर मलाई निराशावादी भनेर ठुलो आलोचना पनि छ। जस्तो अब प्रधानमन्त्रीले हिजै पनि अहिले हामीले चर्चा गरेका कुराहरूमा कडाइ गर्न थालेको भन्ने कुरा 24 घन्टाभित्र प्रतिक्रियामा आइरहेको छ। अब बेनिफिट अफ डाउट हामी दिन चाहन्छौँ, नेतृत्वलाई दिन नचाहने होइन, तर उनीहरूले सदाकाल बेनिफिट अफ डाउट लिएर लाचारी प्रकट गरेर, जस्तो अब यदि सोसियल मिडियामा आएको कुरा सत्य हो भने कति अवस्थामा प्रधानमन्त्रीले चाहिँ खाल्डाखुल्डी मैले पारेको हो र भनेको भनेर आएको छ। फेरि म भगवान् हो र अहिलेको अहिले चाहिँ सडक बनाइदिने भनेको भनेर पनि आएको छ। हुन त त्यसको सत्यापन हुन बाँकी छ। अब यो तरिकाले बोल्दै जाने हो भने चाहिँ यसको जिम्मेवारी कसको त? भारतमा रेलवेको ड्राइभरले दुर्घटना गरायो भने जवाफदेही त रेल मन्त्रीले लिन्छ। डेमोक्रेसी भनेको त यही नै हो। बाटोमा खाल्डाखुल्डी देखा पर्यो भने वैशाखको अन्तिमदेखि बाटोमा खाल्डाखुल्डी परेको देखा पर्यो भने मलाई सिधै फोन गर्नु भनेर त भौतिक योजना मन्त्रीले भनेको कुरा सार्वजनिक छ। भर्खरै म उनकै गृह जिल्ला धनुषा पनि पुगेको थिएँ। यहाँभन्दा डरलाग्दा खाल्डाखुल्डीहरू मैले देखेँ। दोहोऱ्याएर म तपाईँको टिभीबाट भन्दैछु के अरे भौतिक योजना मन्त्रीजी, सडकमा खाल्डाखुल्डीहरू छन्, हामीलाई सडकमा हिँड्न गाह्रो भइसक्यो, धेरै हामीले दुःख पायौँ। यो कुराको जवाफदेहिता लिनुपर्ने चाहिँ नेतृत्वले नै हो, सरकारले नै हो।
यहाँनिर चाहिँ तपाईँ प्रधानमन्त्रीलाई चाहिँ नि कति बेनिफिट अफ डाउट चाहिँ कति दिनुहुन्छ कि उहाँले चाहिँ जस्तो भनिन्छ एउटा के भने प्रधानमन्त्रीको त मन र उहाँले गर्न चाहिँ साँच्चीकै चाहनु भएको छ, उहाँसँग सपना पनि छ र उहाँको टिम चाहिँ गतिलो भएन भनेर अचेल यो भन्न थालिएको छ।
यो त पहिल्यैदेखिको कुरा हो। राजा त्यस्तो होइन, राजाको वरिपरि त्यस्तो हो। त्यसले गर्दा बेथीतिर यो सब अस्तव्यस्तता आएको त्यही बेला भनिन्थ्यो। अब त्यही किस्सा अहिले दोहोरिएको छ। यसको मूल जिम्मेवारी चाहिँ माथिल्लो तहबाट नै लिनुपर्छ, अरूले यसको जिम्मेवारी लिएर किन हामी भनिराखेका छौँ
प्रधानमन्त्रीले नै हो। तर प्रधानमन्त्रीसँग पनि उहाँका पनि हात बाँधिएका छन् नि होइन?
होइन। उहाँले उहाँको जुन शब्दावलीको तरिका, शैलीको तरिका होइन, अहिले प्रधानमन्त्रीको खानेपिनेदेखि लिएर यावत कुराहरू चाहिँ बजारमा आइराखेका छन्। अब कसलाई दोष दिने त? यो क्लर्कलाई दोष दिने हो कि त्यो होइन भने प्रधानमन्त्री कार्यालयले त्यो कुराको स्पष्टीकरण या खण्डीकरण हुनु पर्यो। के हो त कुरा?
तर जेसुकै भए पनि यसको जिम्मेदारी चाहिँ कार्यकारी प्रमुख भएको नाताले प्रधानमन्त्रीले लिनु पर्यो भन्ने तपाईँको।
होइन, अरूको टाउकामा हाल्ने त बहानाबाजी मात्रै हो।
हामी कहाँ चाहिँ त्यसो भए अहिले चाहिँ प्रधानमन्त्रीले चाहनु भएन, सक्नु भएन अथवा उहाँ गर्दै हुनुहुन्छ?
होइन, उहाँले प्रोपोग्यान्डिस्ट एउटा रवैया देखियो प्रधानमन्त्रीको सुरुदेखि नै। जस्तो वृद्ध भत्ताको कुरादेखि नै थालौँ न। अब त्यति बेर चाहिँ यस अब त्यो मैले हल्ला मात्रै हो कि भनेर धैर्य गरेँ।
5000 दिने भनियो।
पछि मैले सोसियल मिडियामा गएर हेरेँ, किनभने सुनेको कुरा र देखेको कुरामा त अन्तर पर्छ। सुनेको कुरामा फसिन्छ होला भनेर चाहिँ मैले प्रतिक्रिया दिने गरिरहेको थिइनँ। तर आफ्नै कानले प्रधानमन्त्रीको मुखबाट मैले के सुने भने अबको सरकार वामपन्थीको हुँदैछ, घर घरमा हात पनि हल्लाएर 5000 रुपियाँ पुर्याइँदैछ भनिएको रहेछ। अरू कुराहरूमा पनि यो खालको आकर्षण दिइएको थियो। लोकतन्त्रमा चाहिँ जे नाराबाट चाहिँ म्यान्डेट लिइएको हुन्छ त्यो म्यान्डेटबाट दाहिने देब्रे गर्न पाइँदैन। लोकतन्त्र भनेको चाहिँ यो हो, जे गर्छु भनेको छ त्यो गर्नै पर्छ।
म्यान्डेट पुरा गर्नुपर्छ। त्यसो भए चाहिँ त्यो चुनावी नारा थिए, चुनावमा आकर्षक नारा थिए पब्लिकलाई आफूप्रति आकर्षित गर्नको लागि।
त्यो त छँदै थियो। पछिबाट के भनियो भनेदेखि काङ्ग्रेसले भण्डार रित्याएको रहेछ, हामीले वृद्ध भत्ता दिन सकिनौँ भनियो। तर अहिले फेरि 48 घन्टाभित्रको डेभलपमेन्ट के छ भने सांसदहरूको भत्ता चाहिँ डबल गरियो भन्ने सुनिएको छ। सांसदहरूलाई दिने पैसा चाहिँ के काङ्ग्रेसले अलग्ग कोष खडा गरेर राखेको रहेछ त्यहाँ? यो कुराको जिम्मेवारी यस्ता खालका अभिव्यक्तिहरू किन आउँछन्? यसले विवाद सिर्जना गर्छ।
प्रधानमन्त्रीको कार्यशैली चाहिँ सब तपाईँ स्वयंलाई चाहिँ कस्तो लागिरहेको छ?
होइन, प्रधानमन्त्रीको कार्यशैली उपयुक्त छैन। बेतुक शब्दमा भन्नुपर्दा उहाँ बढी प्रोपेगेन्डा भयो, बढी कटाक्ष, हावभाव र प्रचारमुखी उहाँको शैली यस्तो देखियो। प्रधानमन्त्रीले बोलेको कुरा त फाइनल हुन्छ नि, त्यो त ल हो। उसले बोलेको कुरा त यताउता हुने भन्ने कुरै हुँदैन। र अन्तिम अदालत पनि जनताको प्रधानमन्त्री नै हो। हामीले भन्ने अन्तिम भन्ने, किन पहिला राजा भन्ने हुन्थ्यो र जनताले केही नभए त्यहाँ राजा छ नि त भन्थे, बाँच्थे केही मान्छे। जस्तो कति एउटा घटनाले कति फरक पार्छ भन्ने कुरा एसएलसीकै रिजल्ट देखियो नि त होइन।
हो हो,
एउटा रिजल्ट प्रतिकूल भएपछि एकजना बहिनीले चाहिँ आत्महत्या गरिन्।
आत्महत्या गरिन्।
यो खेलबाड गर्ने कुरा हो यो।
यसको जिम्मेवारी खरदारको टाउकोमा पन्छाएर हुन्छ। त्यस कारणले यसको सम्पूर्ण जिम्मेवारी चाहिँ मूल नेतृत्वलाई जान्छ।
भनेको उहाँको कार्यशैली पनि जनताको अपेक्षा अनुकूलको छैन।
त्यो त पटक्कै भएन नि त,
उहाँ चाहिँ त्यो अलिक बढी भोकल हुनुहुन्छ, बडा मिलाएर फुन्दा गाँसेर बोल्नुहुन्छ, त्यो त आजदेखि होइन, पहिलेदेखिको बानी हुँदै नै हो होइन। अहिले प्रधानमन्त्री भइसकेपछि चाहिँ यो विषयमा अलिक सुधार भएको पाउनुहुन्छ?
आएन। शैलीमा पनि सुधार आएन, अभिव्यक्तिमा पनि सुधार आएन, तौर तरिकामा पनि सुधार आएन।
हामीले के भन्यौँ भने नि, जस्तो तपाईँसँग पनि अघिल्ला अघिल्ला कन्भर्सेसनमा हाम्रो कुराकानी के थियो भने कि राजनीतिक अस्थिरताको कारणले सरकार अस्थिर भयो, मूलत सरकार अस्थिर रहँदाखेरि विकास हुन सकेन, हामीले भने त्यही होइन?
यिनीहरूले भनेको, हामीले भने होइन, हामीले भनेको छैन।
ए हामीले होइन, तपाईँले पनि होइन।
म त कहिले यस्तो भन्छु, जस्तो त म दृष्टान्तै दिएर भन्छु नि, इटालीमा 5 महिना, 6 महिना, 9 महिना, 11 महिनाभन्दा बढी कुनै पनि सरकार टिक्दैन। इटालीको विकास रोकिएको छ त। अफगानिस्तानमा हामी नजन्मीदेखि, तपाईँ न मेरो त नभनौँ, तपाईँ नजन्मीदेखिको समस्या हो अफगानिस्तानको। 3% को ग्रोथ त अफगानिस्तानमा पनि छ, पाकिस्तानमा पनि अस्थिरता छ र श्रीलङ्कामा तपाईँकै उमेर सरहको चाहिँ अस्थिरता त्यहाँ रह्यो। इजरायलमा मेरै उमेरदेखि अस्थिरता छ, लेबनानमा मेरै उमेरदेखि अस्थिरता छ। बेसी कुरा त अवरुद्ध भएको छैन त। अनि त्यहाँ
भनेको अस्थिरता भनेको सरकारको अस्थिरताको कारणले या राजनीतिक सङ्क्रमणको कारणले विकास नहुने होइन।
पटक्कै होइन, त्यो एउटा तत्त्व हो।
किन त्यो भनियो त? हाम्रो राजनीतिक नेतृत्वले किन भने त हिजो अस्ति यो कुरा?
अब यो त उनीहरूले सम्पूर्ण कुरा हातमा लिए, उनीहरूले ब्युरोक्रेसी पनि हातमा लिए, त्यसलाई अस्थिर बनाइदिए, प्रहरीलाई पनि हातमा लिए, त्यसलाई अस्थिर बनाइदिए। अन्य बौद्धिक आज भोलि कुरा के आइरहेछ भने बौद्धिक वर्गमा अब पार्टी सदस्य नदिने, भएको पनि चाहिँ फिर्ता लिने, यो कुराहरू हामीले सुरुदेखि भनेको हो नि। शिक्षा, स्वास्थ्य, प्रशासन, सेना, प्रहरी, सोसियल मिडिया अथवा यो एनजिओहरू र नागरिक समाज, यो 8वटा महत्त्वपूर्ण संयन्त्रमा राजनीतिकरण नगर हामीले सुरुदेखि भनेको हो नि त। त उनीहरूले चरम राजनीति ती गरेर तिनीहरूलाई नै दुरुपयोग गरेर आफू त्यहाँ पुगे। अब उनीहरूको नैतिक हैसियत बिल्कुल छैन कि तिमीहरू, म शिक्षा मन्त्रीको अभिव्यक्ति सुनेर ताजुब हुन्छु, शिक्षकले अब राजनीति गर्न पाइँदैन भन्नुहुन्छ। माइनस शिक्षक नेपालमा वामपन्थी राजनीति के छ ल भन्नु त? आफूले पुराका पुरा शिक्षण क्षेत्रलाई राजनीतिको माध्यम बनाएर यहाँसम्म आएको, अब यहाँ आएर चाहिँ राजनीति गर्नै पाइँदैन भनेको के हो त?
भनेको करनी र कथनीमा तालमेल छैन, मिलेन होइन?
होइन, यो जस्तो नेतृत्वले चाहिँ दूरदर्शिता चाहिन्छ, जवाफदेहिता चाहिन्छ, योग्यता क्रम चाहिन्छ।
जवाबदेहिता चाहिन्छ मूल कुरा चाहिँ। भनेको उनीहरूले हिजो अस्ति चाहिँ यो अस्थिरताको कारणले विकास भएन भनेर चाहिँ त्यो पनि दोष थोपरेकै पन्छाएकै थिए।
अनि त्यो उनीहरूले नबुझेको हो कि? किनभने यहाँ त चाहिँ अब एउटा सुपठित नेतृत्व हामीसँग छैन, त्यो जम्मैलाई थाहा छ।
त्यो भनेको अब त्यसभएदेखि यो विकास चाहिँ कहाँबाट आउँछ त? अब अस्थिरताको कारणले नहुने रहेछ तपाईँकै भनाइअनुसार पनि, अस्थिरतामा पनि विकास हुने रहेछ
विकास यस अस्ति मैले त दृष्टान्तै दिएर भने नि,
भन्नुभयो। अब हामी कहाँ चाहिँ किन भएन त्यसभएदेखि?
होइन, हामीले त्यसलाई बहाना बनायौँ। हामीले अविकासको कारण के हो भनेर हामीले चाहिँ निर्क्योलै गरेका छैनौँ। अविकासको कारण अस्थिरता होइन, अविकासको कारण चाहिँ स्वप्नहीन नेतृत्व, विकृत र भ्रष्ट नेतृत्व, यो हो अविकासको।
के हो स्वप्नहीन?
यस, स्वप्नहीन नेतृत्व।
यो कहिलेदेखि कहिलेसम्मको नेतृत्वलाई तपाईँ यो क्याटेगोरीमा राख्न सक्नुहुन्छ?
मूल रूपमा जुन प्रजातान्त्रिक नेतृत्व हाम्रो, जस्तो अहिले नै कुरा आइरहेछ नि त, मेडिकल कलेज व्यापारीलाई दिएर सुर्ती फ्याक्ट्री चाहिँ खोल्न सरकार लाग्यो भनिरहेछ। हेर्नुहोस् त, स्वप्नहीनताको पराकाष्ठा हो नि यो।
यो स्वप्नहीनता भनेको अथवा सपना देख्नु भनेको चाहिँ यो भौतिक पूर्वाधारसँग मात्रै जोडिएको विषय हो कि अरू केही चिज पनि हो?
होइन, पूर्वाधार हासिल गर्ने बाटो पनि स्वप्न नै हो। सपनाबाट नै पूर्वाधार हासिल गरिन्छ र पूर्वाधारलाई समृद्धितिर लगिन्छ। यहाँ के भयो भने पूर्वाधारहरूलाई चाहिँ अवरुद्ध गरियो। 30-40वटा उद्योगहरूको कुरा आइरहेछ नि त अहिले यहाँ, ठुल्ठुला उद्योगहरू।
हो। भनेको मूल कुरा चाहिँ त्यो सपना नै छैन।
मूल कुरा स्वप्नशीलता भएन नेतृत्वमा। स्वप्नशीलतामा प्रतिबद्ध भएर लागेपछि अस्थिरताले विकासलाई व्यवधान गर्दैन।
अहिलेको नेतृत्वसँग पनि यो स्वप्नशीलता छैन।
पटक्कै छैन उसँग। ऊ या काल्पनिक स्वप्नको कुरा गर्छ, रेलको कुरा गर्छ, पानी जहाजको कुरा गर्छ, घर घरमा बिजुली बनाउने भन्ने कुरा गर्छ, अरू कुराहरू गर्छ। यो कुरा सम्भव छैन कि भन्यो भने हामीलाई उडाउने भन्छ र प्रतिगामीको कित्तामा लगेर राखिदिन्छ, थुनचेक गर्न चाहन्छ। यो यतातिर जान्छ ऊ।
ऊ सहँदै सहँदैन अरूको कुरालाई, अरूको विचारलाई ऊ लिने पट्टि नै छैन।
अहिले सत्ताभन्दा बाहिर रहेको वृत्त र केही बुद्धिजीवीहरू पनि के भन्दैछन् भने सरकारको नाप नक्सा र कदम भनेको चाहिँ एउटा आलोचना नसहने, दोस्रो चाहिँ नि ऊ आफै क्रिएटिभ काम नगर्ने, अलिकति पथ चाहिँ उसले फरक खालको पक्रँदैछ भनेर। तपाईँलाई यो भनाइसँग कुनै केही भन्नु छ तपाईँको यसमा?
अब यो एक दुईवटा प्रकरण त्यहाँ देखा पऱ्यो, जस्तो अब यो गोविन्द केसीकै प्रकरण देखा पर्यो, संस्कृत विश्वविद्यालयका उपकुलपतिको प्रकरण देखा पर्यो, अनि ट्रमा सेन्टरको डाक्टर एउटा पनि यस्तो खालको प्रकरणमा तानियो भन्ने सुनिँदैछ भर्खरै। यी केही प्रकरणहरूले चाहिँ किन सरकार यस्तो अपरिपक्व व्यवहार गरिराखेको छ, कहीँ यो गैर जिम्मेवारी अथवा रिटालिएसनको यो एक्टिभिटी त होइन भन्ने चाहिँ सन्देह पैदा भएको कुरा चाहिँ सत्य हो।
यो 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 भनेको के को सङ्केत हो त यो?
अब यो त ऊमाथि आरोप लागिराखेको छ नि होइन, अब तानाशाहीपन आयो होइन, असहिष्णुता आयो, अनि दम्ब त बारम्बारै भनेका छन् होइन, र चाहिँ विपरीत विचारलाई नसहने असहिष्णु प्रवृत्तिले यहाँ काम गरिराखेको छ र विभिन्न बहानाबाजी गरेर चाहिँ विरोधी प्रतिपक्षलाई चाहिँ दमन गर्नेतिर सरकार गइराखेको छ भन्ने रूपमा आइराखेको छ।
हो, तानाशाही, अधिनायकवादी पथ आदि इत्यादि, दम्ब पनि भनेका छन् कसै कसैले।
अब चितुवा पनि करायो, सिँगारी पनि हरायो भने जस्तो ती कुराहरू तारन्तार आइरहनु र यस्ता किसिमका वारदातहरू बारम्बार भइरहनु, त्यसले चाहिँ एउटा अन्यल, क्रमशः अन्यलतातिर चाहिँ परिवेश गइराखेको हो कि भन्ने जस्तो लाग्दैछ।
तपाईँलाई चाहिँ अब तपाईँसँग चाहिँ इतिहासको पनि राम्रो नलेज भएको नाताले चाहिँ के त अहिलेको हाम्रो प्रधानमन्त्री र उहाँको कदम चाहिँ बिस्तारै विपक्षी र अन्य केही राजनीतिक दल र केही बुद्धिजीवीहरूले भने जस्तो उहाँको पथ, उहाँको हिँडाइ चाहिँ बिस्तारै अलिकति यो दम्ब प्रदर्शन गरे, अलिकति एरोगेन्ट हुँदै हुँदै अधिनायकवादी पथतर्फ नै हो त?
अब मलाई त त्यस्तो लाग्दैन, किनभने यो सरकार आवधिक अवधिको लागि निर्वाचित भएर आएको हो र यसले कुनै पनि निर्णय चाहिँ स्वेच्छाचारी तरिकाले अवलम्बन गर्न सक्दैन भन्ने कुरा भर्खरै चाहिँ निषेधित क्षेत्रको विषयमा सर्वोच्चले दिएको भर्डिक्टबाट पनि प्रष्ट भइसकेको छ। म आफै मात्रै निरङ्कुश हुन्छु, तानाशाही हुन्छु भन्दैमा अहिलेको विश्वमा यो म्यान्डेट लिएर कुनै पनि शक्तिले, किन भोलि त्यहाँ सेना पनि तयार हुनुपर्ने हुन्छ, भोलि त्यहाँ अदालत पनि तयार हुनुपर्ने हुन्छ र अरू परिवेशहरू पनि त्यहाँ तत्पर हुनुपर्ने स्थिति आउँछ। म अब तानाशाहीतिर गएँ भनेर भन्दैमा यो तुरुन्त तानाशाहीकरण भइहाल्छ भन्ने कुरा खालि उसको शैलीगत समस्या हो।
यो चाहिँ प्रधानमन्त्रीको समस्या हो कि मन्त्री परिषदको समस्या हो कि नेपाल कम्युनिस्ट पार्टीको समस्या हो कि कसको समस्या हो यो?
यो जुन पार्टीको जुन आइडियोलोजीबाट दीक्षित भएको शक्ति हो, यो अहिलेको सत्तामा भएको शक्ति, त्यसको स्कुलिङको दोष होला जस्तो मलाई लाग्छ कि अरूलाई नसहने, भिन्न विचारप्रति संवेदनशील नहुने र पारदर्शी नहुने जुन कम्युनिस्ट स्कुलिङका प्रवृत्तिहरू हुन्, त्यो प्रवृत्तिको समष्टि चाहिँ यो हो भन्ने मलाई लाग्छ। र सरकारमा जसरी आलाकाँचा अपरिपक्व केटाहरूलाई राखेर चाँडै पहिला पञ्चायतको सिस्टम के थियो भने सहायक मन्त्री दिने, राज्य मन्त्री दिने, फुल मन्त्री दिने, यतापट्टि राष्ट्रिय पञ्चायतको उपाध्यक्ष बनाउने, अध्यक्ष बनाउने, पिएमको बाटो चाहिँ खुला गरिदिने, यो विधिबाट नेपालमा चाहिँ यो कार्यकारी नेतृत्व बनाइन्थ्यो।
राज्य मन्त्री अनि फुल मन्त्री।
अब अहिले चाहिँ प्रणाली चाहिँ त्यही नाम चाहिँ निर्वाचित भएर आएका, तर प्रणाली चाहिँ त्यही हुक्के बैठके चिलिमे नाता गोताका यस्तो खालको गर्नाले मैले देख्दा यस्तो स्थिति बनेको छ।
फेरि हामीले के पनि भन्यौँ भनेदेखि चाहिँ मन्त्री परिषदमा चाहिँ जहिले पनि बुढाखाडा मानिसहरू मात्रै लिएर गए, आफ्ना मान्छेहरू मात्रै लिएर गए, युवाहरूलाई दिएन भनेर। यसपटक त युवाहरूलाई प्रशस्त स्थान पनि दिएको छ र केही नाम कमाएका चर्चित युवाहरूको अनुहार पनि त्यहाँ देख्न सकिन्छ नि, होइन?
तर सबभन्दा विवादित त उनीहरू नै भए त। अहिलेको क्याबिनेटमा सबभन्दा सानो उमेरको जो छ, सबैभन्दा बढी आशा जसमाथि गरिएको छ, सबैभन्दा बढी विवादहरू विवादित तिनीहरू नै भए। यही नै हो नि सत्य त
तर फेरि ती पर्यटन मन्त्रीले त काम पनि त गरिराखेका छन् नि, होइन? यताको एयरपोर्ट उताको एयरपोर्ट यान त्यान।
होइन। तर धेरै विवाद आयो नि त उनीमाथि त। अब यो तारागाउँको होटल हयातको प्रकरण आयो, जहाजको स्क्यान्डलिङको विषय स्क्यान्डलिङको रूपमा सोसाइटीमा आइराखेको छैन, त्यो उठाउने मात्रै पत्रकारले झन्डै कुटे खायो होइन। अब अरू पनि कतिपय चाहिँ जो शैली त्यहाँबाट देखा पर्यो, रविन्द्र अधिकारीबाट मान्छेले त्यस्तो आशा गरेका थिएनन्, नयाँपन केही आउँछ कि भन्ने नै कुरा त्यहाँ थियो।
अब सूचना मन्त्रीको त घटनै भयो एनटिभीमा, पत्रकार दपेटामै त्यहाँ परेको पाइयो। अब श्रम मन्त्रीमाथि पनि बढी आशा गरेको, त्यहाँ पनि विवादै देखियो। भौतिक योजना मन्त्री युवा नै हुन्, त्यहाँ पनि विवादित देखियो। अनि जलस्रोत मन्त्रीको त विदेश मन्त्री इन्डियाको आउँदाखेरि स्क्यान्डल नै त्यहाँ हुन लागेको, राजीनामाकै वारदात हुन खोजेको, प्रधानमन्त्रीले थुमथुम्याएको भन्ने कुरा पनि आयो। त्यसकारण जति युवा मन्त्रीहरू छन् त्यहाँभित्र तिनीहरू बढी विवादित देखिएका छन् अहिले।
भनेको यो युवा मात्रै भनेर पनि नहुँदो रहेछ, आशा गरेको अनुहार भनेर पनि नहुँदो रहेछ।
त्यो पटक्कै हुँदैन नि, पटक्कै हुँदैन नि, हुँदै हुँदैन।
भनेको प्रधानमन्त्रीको चयन नै गलत भयो।
होइन, अब प्रधानमन्त्रीले यो कुरामा चाहिँ औचित्य सिद्ध नगरेको देखियो।
भनेको उहाँले के आधारमा चयन गर्नुभयो त? तपाईँको मूल्याङ्कन के छ?
अब निकटका व्यक्तिहरूलाई प्राथमिकता दिनुभयो भन्ने मैले सुनेको छु, एकदमै निकटका, गुटबन्दी एक, निकटता दुई, नातेदारी तीन।
एकदमै निकट। यो प्रकरणबाट अलिकति यता आउँ है। अब यो सरकारलाई चाहिँ सबैभन्दा बढी असर र भनौँ न तिरै चाहिँ कसले हान्यो, केले हान्यो, के प्रकरणले हान्यो?
होइन, यो यसलाई त यसको त जुन जुन प्रोपोगेन्डा नै यो सरकारको लागि भारी पर्यो भन्ने मलाई लाग्छ कि
उसको आफ्नै प्रोपोगान्डाको भारले यसलाई किचिराखेको छ।
त्यो जस्तो देख्छु म।
असर चाहिँ केबाट परेको छ यसलाई?
अब यसलाई त अब यसको त किनभने यो एउटा म्यान्डेट लिएर त्यहाँ पुगेको थियो, त्यो म्यान्डेटमा हामी पनि थियौँ।
यो डाक्टर केसीको कारणले चाहिँ यो सरकार र डाक्टर केसी जुन अनसनमा पनि छन् उनी, कि यो प्रकरणमा चाहिँ तपाईँको मत के छ?
यसमा चाहिँ यो कुरा चाहिँ डाक्टर केसीले पनि यो कुरालाई त्यति पारदर्शीपूर्ण तरिकाले सिद्ध गर्न सक्नुभएको छैन। सरकार पक्षले पनि आफ्नो कुन कुरामा चाहिँ के रवैया हो भन्ने कुरा प्रश्न पार्न सकिरहेको छैन। यथार्थमा यो के थियो भने दुईतिरका कर्पोरेट मालिकहरूको झगडा थियो यो। दुईतिरका कर्पोरेट मालिकहरू, एकतिरका कर्पोरेट हाउसलाई सरकार पक्षले बोकिराखेको, साबिकमा प्रतिपक्ष भन्नु पर्यो, अहिले चाहिँ सरकार पक्ष हुन पायो आयो। अनि अर्कोले चाहिँ अर्कोतर्फका कर्पोरेट हाउसहरूको चाहिँ स्वार्थ सेवा गरिराखेको। दुर्भाग्यले यो कुरा मेन स्ट्रिमिङ नै हुन सकेन र के मान्छेलाई लागिरहेको छ भनेदेखि जनस्वास्थ्यको हिमायती भएर डाक्टर गोविन्द जीवन मरणको मैदानमा हुनुहुन्छ, सरकार संवेदनशीलता देखाएन भन्ने यो पक्षको तर्क आइराखेको छ। ऊ चाहिँ अर्को पक्षले गर्दाखेरि चुप लागेर बस्ने, हाम्रा पक्षलाई अलिकति प्रतिफल हुन आँटेको देखेपछि आत्तिएर अनसनमा जाने भन्ने कुरा मात्रै लिएर आइराखेको छ। वास्तवमा दूरगामी रूपमा यो मेडिकल शिक्षामा र गोविन्द केसीले उठाएको हकमा माथेमा प्रतिवेदनले दिएका सिफारिसहरूको सन्दर्भमा समेत भइ चाहिँ के राखेको छ त भन्ने कुरा मूल प्रवाहीकरण हुन सकेन। गोविन्द केसीको हकमा मैले देखेको समस्या यही छ।
अब यो समस्या कति अगाडि बढ्छ तपाईँले हेर्दाखेरि?
अब यो त्यति परसम्म जाला जस्तो त मलाई लाग्दैन, किनभने गोविन्द केसीको ज्यान नै जोखिमको अवस्थामा पुगेको भन्ने कुरा आइसक्यो। अब गोविन्द केसीले कर्णाली योचोटि चयन गर्नुभएको छ, यो आफैमा युगान्तकारी र दूरगामी महत्त्वको छ, यसलाई इग्नोर गर्न सकिँदैन। अब उहाँको हेल्थ तलमाथि भयो भने त्यो कुरालाई त सहज रूपमा कसैले लिन सक्ला जस्तो मलाई लाग्दैन।
नन्दप्रसाद अधिकारीको पनि निधन भएको हो नि।
अब नन्दप्रसाद अधिकारीको निधन भएको हो, त्यति बेर नन्दप्रसादको विषयलाई एजेन्डा बनाउनेहरू त अहिले सत्तामा गएका छन्, नागरिक समाज त बोल्दैन। सबैको घानमा त सामाजिक मुद्दाहरू पर्दै आयो नि त यो देशमा। जस्तो तपाईँ ओखलढुङ्गाको प्रकरण पनि छ, बालकृष्ण ढुङ्गेलको।
हो।
बालकृष्ण ढुङ्गेलको प्रकरणलाई मूल रूपमा उठाउने कनक मणि दीक्षितहरू कहाँ छन् त अहिले? इन्सेक कहाँ छ त अहिले? तिनीहरू सरकारमा जाने बित्तिकै त कुनै पनि प्रकरणले त गति त लिँदा रहन्छन् यो देशमा। यो तरिकाले चाहिँ हाम्रो देशमा सामाजिक मुद्दाहरू ओझेलमा परिराखेका छन्।
डाक्टर केसीको मुद्दा पनि यसै गरी ओझेलमा पर्छ?
परिगयो अब यो त, किनभने अघि मैले भनेको शक्ति गोविन्द केसीको पछाडि उभिदिएको हुँदो त अहिले यहाँ आगो बलिसक्थ्यो नि त। अब अहिले बिचरा एउटा पक्ष मात्रै गोविन्द केसीको पक्षमा देखिन पुग्यो। हामीहरू जस्ता मान्छे जो अब्जेक्टिभ रूपमा सामाजिक मुद्दालाई हेर्न चाहन्छौँ पनि बिचमा बसेर कुरा गरिरहेछौँ, किनभने काहीँ न काहीँ गोविन्द केसीलाई पनि राजनीतिक शक्तिको छाया छ भन्ने मलाई नै पनि लाग्छ। राजनीतिक शक्तिको छाया हो भने हामीले यो कुरालाई चाहिँ बढोत्तरी दिन खोज्यौँ भनेदेखि अर्को पक्ष, किनभने जस्तो अब केही मेडिकल कलेजको कुरा आइरहेछ काठमाडौँ उपत्यकाभित्र, 3-4 अरबको लगानी भन्ने छ त्यहाँभित्र, ब्याङ्कै लगानी होला त्यहाँभित्र, हिजो चाहिँ के प्रक्रियाबाट यति चाहिँ अगाडि बढ्ने कदम उनीहरूले चालेका थिए, त्यसको जवाफदेही कसको हुन्छ? त्यो राजनीतिबाट अलग निजी व्यक्तिगत रूपमा उनीहरूले गरेको हो भने यसको जवाफदेहिता सरकारसँग हुँदैन, राज्यले त्यसको दायित्व लिँदैन। तर चाहिँ इच्छा जुन पत्र भन्ने तिनीहरूको हुन्छ, कन्सर्न पेपर यिनीहरूले हासिल गरेर नै यो प्रक्रिया उनीहरूले अगाडि बढाएका छन् भनेदेखि त यो 3-4 अरबको क्षतिपूर्ति कसले दिने त भोलि? यो प्रश्न पनि त यहाँभित्र गम्भीर छ। तर अघि मैले भने कर्पोरेट हाउस, दुई कर्पोरेट हाउस, दुई कर्पोरेट इन्ट्रेस्ट बिचको यो कन्फ्लिक्ट भएको हुनाले तलको मासले चाहिँ यसको सत्यता के हो भन्ने कुरा चाहिँ सुसूचित हुने अवसरै पाएन।
अब यहाँनिर बढी गम्भीर हुनुपर्ने पक्ष चाहिँ को यो दुइटामा?
त्यसमा त अब नेचुरली राज्य जिम्मेवार हुनुपर्छ। नागरिकका मुद्दाहरू र नागरिकको जीवधनको ग्यारेन्टी त राज्यको हो।
ऊ कति जिम्मेवार भइराखेको छ?
कम जिम्मेवार भएको देखिएको छ। र खास गरी अघि हामीले अभिव्यक्तिको कुरा गऱ्यौँ, प्रधानमन्त्रीको अभिव्यक्ति यहाँ पनि ठिक छैन। उहाँले खुल्लम खुल्ला चाहिँ गोविन्द केसीको मागको सुनवाई हुँदैन, काठमाडौँ उपत्यकामा निजी कलेजहरू खोल्न दिइन्छ, निजी तरिकाले कोही मर्छ भनेदेखि त्यसको जवाबदेही राज्यको हुँदैन भन्ने किसिमको लवजबाट चाहिँ यो विषयलाई प्रधानमन्त्रीले बोलिरहेको देखिएको छ।
यही हो त लोकतन्त्र।
यो पटक्कै मिलेन यो। त्यसै कारण अघि हामी भन्यौँ प्रधानमन्त्रीको शैली र अभिव्यक्ति संयमित भएन। त्यो ठाउँमा पुगे। जस्तो हामी शेरबहादुरकै पनि, म कटु आलोचक हुँ शेरबहादुरकै पनि, तर प्रधानमन्त्री भइसकेपछि शेरबहादुर यस्तो कुरामा प्राय बचेको देखिन्थ्यो। तर एउटै साझा सवालमा जसले गैर जिम्मेवारी उहाँले बोल्नुभयो, वास्तवमा त्यसले नै नेपाली काङ्ग्रेस आजको ठाउँमा आइपुग्यो। त्यसकारण जति मान्छे जिम्मेवारीमा माथि हुन्छ त्यति नै जवाबदेहिता उसको अभिव्यक्तिमा, संवेदनशीलता उसको अभिव्यक्तिमा देखा पर्नुपर्छ।
यहाँनिर चाहिँ हामीले प्रधानमन्त्री उहाँको पार्टी नेकपाको बारेमा चर्चा गरेका हौँ होइन? हामी को बलियो छ कि छैन यो सरकारबाट प्रवेश गर्दै गर्दै यहाँ आइपुगेका हौँ। त्यो नेपाल कम्युनिस्ट पार्टीमा चाहिँ नि केपी ओली मात्रै छैनन् नि, पुष्पकमल दाहाल प्रचण्ड भन्ने व्यक्ति पनि हुनुहुन्छ र उहाँ त्यो पार्टीको अर्को 2 नम्बरको अध्यक्ष पनि हुनुहुन्छ। यहाँनिर यो सबै प्रकरणमा जहाँदेखि सुरु गरेर हामी यहाँसम्म आइपुगेका छौँ वार्तालापमा, यहाँनिर प्रचण्डजीको भूमिका कहीँनिर केही पनि देख्नुहुन्न तपाईँ, कहीँ केही पाउनुहुन्न?
म पूर्णत उहाँकै भूमिका देख्छु यसमा, पूर्णत। त्यो गरेर उहाँ केपी ओलीको लोकप्रियताको ग्राफ तल ल्याउने खेलमा हुनुहुन्छ भनेर बुझ्छु म।
यो खेल उहाँले खेलाइराख्नु भएको छ?
होइन, खेलाइरहेको म भन्दिनँ, जो मौनता नै उहाँको यस इस्युमा डिल गर्ने ट्याक्टिस हुनुपर्छ भन्ने लाग्छ मलाई।
यसो गर्दाखेरि ओलीजीको ग्राफ घट्ने लोकप्रियताको अनि उहाँको बढ्ने।
त्यसलाई आफ्नो पक्षमा पार्ने, अब बढ्ला के बढ्ला त्यो चाहिँ भोलिले बताउने भयो। तर उहाँको मौनता नै केपी ओलीको गलत रवैयाको पृष्ठपोषक त्यो हुने भूमिका म उहाँको देखिरहेको छु।
तर उहाँ एक कदम अघि बढ्नुभयो भनेदेखि त नेपाल कम्युनिस्ट पार्टीको पनि नाम रहने, उहाँ त्यसको नेतृत्व बनेको सरकारको पनि नाम रहने कामहरू थुप्रै गर्न सकिन्छ नि होइन?
यहाँ सरकारको कुरा छैन, यहाँ आफ्नो मात्रै कुरा छ। तीभित्र तपाईँले हेर्नुभयो भने प्रत्येक ठुल्ठुला नेताहरू आफ्नै पार्टीको अन्तर्घातले गर्दाखेरि तलै तन्किएका छन्। पार्टीको कुरा हुन्थ्यो भने त ती नेताहरू त निर्वाचित भएर माथि आउने थिए नि त। घात प्रतिघात, हानाहान काटाकाट नेपाली राजनीतिको मूल प्रवृत्ति रहँदै आयो इतिहासदेखि नै। त्यहाँ प्रत्येक ठुलो नेता उसरको नेताको कोपमा परेर कोत पर्व हुँदै नेपालको राजनीति यहाँसम्म आयो।
भनेको यो चाहिँ नि कोही पनि अर्कोलाई राम्रो बनाऊ अथवा यो हुँदाखेरि देश बन्छ पार्टी बन्छ भन्ने कुराको त्यति उदार छैन।
त्यो त धेरै परसम्म पनि छैन। जस्तो बीपी कोइरालाले आफ्नो पोर्ट्रेट अफ रिभोल्युसन भन्ने एउटा पुस्तक, अन्तर्वार्ताको पुस्तक हो त्यो, त्यसमा चाहिँ केही होनहार प्रतिभाहरूको त्यहाँ उल्लेखन गरेको छ। जस्तो चक्र बास्तोलाको कुरा छ, शैलजा आचार्यको कुरा छ, केही मानिसहरूको कुरा त्यहाँ छ। पछिल्लो कालमा पनि यिनै मानिसहरू नेपाली काङ्ग्रेसका अन्य जो नोमिनल सङ्गठनमा प्रखरता भएका सैद्धान्तिक र अन्य हिसाबले नोमिनल मानिसहरूको प्रभुत्व अगाडि ल्याउने दुराशयको कारणले शैलजा नै पनि डिप्रेसनमा जानु पर्यो, खुमबहादुरलाई भ्रष्टाचारको चक्कर आइपुग्यो, हाम्रो अर्को एकजना चिरञ्जीवी वाग्ले र जयप्रकाश गुप्ता त्यही चक्करले गर्दाखेरि समाप्तको चाहिँ सुली चढ्नु पर्यो। बिचरा चक्र बास्तोला त आफै ब्रेन हेमरेजको शिकार भए।
त्यसको परिणाम आज काङ्ग्रेस यहाँ आइपुग्यो भन्ने छ। त्यसकारणले नेपालमा कुनै पनि नेतालाई या त सहज तरिकाले विकसित हुन नदिने, होइन भने उसलाई अनेक किसिमको टन्टामा पारेर या त चारखालको डन्डा लगाइदिने, होइन भने अरू अप्टिकको धरापमा फसाइदिने।
यहाँनिर फेरि पनि चर्चा प्रधानमन्त्रीकै गरौँ है। जस्तो प्रधानमन्त्रीकै चर्चा गर्दाखेरि ठिक छ, सरकार त्यति बलियो नहोला, तर सरकार ढल्छ कि भन्ने चिन्ता पनि त छैन नि, त्यो मानेमा सुरक्षित पनि छ नि।
होइन होइन छ त त्यो प्राविधिक कुरा हो, त्यसबाट नेपाली जनताले के पाए?
त यदि चाहँदाखेरि चाहिँ प्रधानमन्त्रीले गर्न सक्ने कामहरू पनि थुप्रै छन् नि,
जे पनि गर्न सक्नुहुन्छ नि त, हो त्यही नै समस्या हो।
तर गरी चाहिँ किन राख्नु भएको छैन?
त्यस कारणले त्यो प्रचण्ड जो बहुमत उहाँलाई प्राप्त छ, त्यो बहुमत यो देशको कायाकल्प र मैले अभिव्यक्ति गरेका चुनाव घोषणापत्रमा अङ्कित गरेका बाचा परिपूर्तिको लागि प्रयोग गर्छु भन्ने एउटा राष्ट्रिय अठोट भइदिएन।
प्रधानमन्त्री चाहिँ अहिले के पनि भनिन्छ भने, केही विश्लेषकहरूको टिप्पणी के पनि सुने मैले भने कि उहाँ चाहिँ त्यो सानो भुरे टाकुरे विपक्षीसँग अन्य केहीसँग भिडिराख्नु भएको छ जुन आवश्यक छैन भनेर भनिराखेका छन्।
त्यो सही हो, त्यो आवश्यक भनेको यो शैलीगत समस्या हो र स्कुलिङको समस्या हो।
भनेको उहाँले आफ्नो लक्ष्य भेटाउनु भएन कि मैले गर्नुपर्ने यो हो, म यता जानुपर्छ भन्ने कुरा बाटो हराउनु भयो उहाँ।
होइन, उहाँ कहाँ जाँदैछु भन्ने नै थाहा छैन कि जस्तो लाग्छ कि मलाई।
तर उहाँ चुनाव अगाडिका उहाँका भाषणहरू त हेर्दा ती बडा लक्ष्य भेदी थिए नि।
होइन, लक्ष्यभेदी थिए तर ती व्यवहारिक थिएनन् नि।
त्यसैलाई फेरि उहाँहरूले चाहिँ यो नै हो भिजन, यो नै हो सपना, उडी छुनु चन्द्र एक पनि भन्नुभएको थियो नि।
त्यसो भने खोइ त विषय प्रवेश त्यो कहाँबाट थालनी हुन्छ त त्यो?
भनेको प्रधानमन्त्री चाहिँ आफ्ना ती कुराहरू जुन अघि तपाईँले भन्नुभयो कि ठुला ठुला बाचाहरूको चाहिँ ओजनले नै किचिनुभयो भनेर उहाँले त्यति ठुल्ठुलो कुरा गर्नुभयो कि उहाँ स्वयं अहिले अलमलमा हुनुहुन्छ त्यसबेदेखि।
अब उहाँले के, अब अघि मैले भने नि, त्यसै पनि के भनिन्छ भनेदेखि कुनै पनि राष्ट्रको भाग्य र भविष्य भनेको चाहिँ कुनै एउटा ठुलो नेताको सपना हो भनिन्छ। त्यो ठुलो नेताले त्यो सपना देख्छ र त्यो सपनालाई एक्सनमा लगेपछि त्यसको बाई प्रोडक्ट नै समृद्धि र विकास हुन्छ भन्ने छ। त्यस्तो सपना चाहिँ के हो त प्रधानमन्त्रीको? या त त्यो सपना चुनाव घोषणापत्रमा अभिव्यक्त गरेको सपना नै सपना हो भनेदेखि या त त्यो अव्यवहारिक छ। यदि व्यवहारिक हो भने
जस्तो उहाँको सपना त प्रष्ट छ नि डाक्टर साहब, जस्तो चाहिँ नि आर्थिक समृद्धिको कुरा, एकै वर्षमा 5 लाखलाई रोजगारी दिनुको कुरा, 8% आर्थिक वृद्धि दरको कुरा, यो आर्थिक पाटोको कुरा भयो होइन। त्यसपछि पूर्वाधारको सन्दर्भमा रेलदेखि सुरुङसम्मका कुराहरू, जलमार्गको कुरासम्म, खास गरी भारत भ्रमणबाट त जलमार्गको कुरा नै आयो, रेलको कुरा नै आयो, चिनबाट नै आइ नै हाल्यो। यी सपना होइनन्।
होइन, ती सपना हुन् तर त्यसको व्यवहारिकता कति छ त? जस्तो उहाँले उद्योगतर्फ चाहिँ कति रकम छुट्याउनु भएको छ त? जस्तो 5000 मेगावाटको उहाँले विद्युत उत्पादनको कुरा गर्नुभएको छ, अहिलेको प्रोडक्सन र प्रोडक्टिभिटीले त्यसलाई म्याच गर्न सक्छ कि सक्दैन त? के आँकडाहरू अहिले हामीसँग विद्यमान छन्? पूर्वाधारको स्थिति के छ? लगानीका सम्भावनाहरू कति छन्? अनि त्यसको सापेक्षतामा त्यति चाहिँ वृद्धि दर भएर जाने सम्भावना यहाँ कति छ त भित्र? जुन देशले 100 वर्षमा 1200 मेगावाट विद्युत निकाल्न सकेन, त्यस देशले 5 वर्षमा 5000 मेगावाट विद्युत निकाल्छ होला भनेर कसले पत्याउने?
त्यो चाहिँ नि हिजो अस्थिरता थियो, आज स्थिरता छ भन्ने कुराको जगमा टेकेर भनिएको हो नि त।
अब यदि त्यस्तो हो भने अब खोइ त कार्ययोजनाहरू? जस्तो अहिले पनि हाम्रो चाहिँ अन्तर्देशीय प्रसारण लाइनको कुरा नै छ र बाह्य विद्युत व्यापारमा चाहिँ भर गर्नुपर्ने बाध्यता अहिले पनि हामीसँग छ र जोड त्यतैतिर छ सरकारको
र अहिले बल्ल 5 महिना मात्रै भएको छ।
भएको छ।
5-6 महिनामा फेरि हामीले धेरै ठुलो अपेक्षा गर्नु पनि हाम्रो मूर्खता हो कि
होइन, अपेक्षा गरेकै छैन हामीले त। मर्निङ सोज the days भनिन्छ नि, जस्तो अघि हामीले 5वटा आँकडा दियौँ नि त होइन, सुन प्रकरणको कुरा निकाल्यौँ त्यो कहाँ पुग्यो, खाल्डाखुल्डीको कुरा निकाल्यौँ त्यो किन रोकियो, सिन्डिकेटको कुरा गऱ्यौँ त्यो किन अवरुद्ध भयो, सानातिना भिसी इत्यादि राजदूत बोलाउने लाने यस्तो कुरामा सरकार अल्मलिएको देखियो।
हो।
किन यी कुरामा सरकार अल्मलिराखेको?
तपाईँले अहिले हेर्दाखेरि चाहिँ अहिलेको हाम्रो राजनीतिक वातावरण नि, त्यो शब्दलाई कुन शब्दले, त्यो यो वातावरणलाई कुन शब्द प्रयोग गर्न चाहनुहुन्छ अहिलेको जुन वातावरण छ?
होइन, अहिलेको चाहिँ जुन कम्युनिस्ट पार्टी अहिले सत्तामा छ भनिएको छ होइन, त्यो कम्युनिस्ट पार्टीको जुन ग्रोन अप र कार्यशैली हो, त्यो कार्यशैलीगत विरोधाभासले गर्दा अहिलेको राजनीतिमा एउटा अविश्वासको बादल जुन बादलभित्र चाहिँ तानाशाहीसम्मको सम्भावना भन्ने रूपमा जुन अहिले प्रकट भयो, मैले लेख्दा अहिलेको अवस्थालाई म यही शब्दावलीभित्र चित्र, एकातिर ऊ तानाशाही बाटोको पृष्ठपोषक हुनै सक्दैन, उसको राजनीतिक प्रतिबद्धताले त्यहाँ जानै दिँदैन र विश्व परिवेशले पनि त्यहाँ पुग्न दिँदैन। तर अर्कातिर उनीहरू चाहिँ त्यही विषयमा बढी आलोचित हुन पुगे। यो दुईटा कुरालाई चिर्न नसक्नु नै अहिलेको राजनीतिको मैले देख्दा घुम्टो हो।
र यो चिर्न सकेन भने चाहिँ के हुन्छ?
अब यो चिर्न सकेन भने के हुन्छ भनेर त प्रधानमन्त्रीले नै प्रश्न गर्नुभएको छ। यदि विगत हेर्ने भने जहाँ अन्यल अस्थिरता हुन्छ त्यसपछि चाहिँ निरङ्कुशता आएको देखिन्छ। नेपालको इतिहास हेर्ने, काहीँको पनि इतिहास, थाइल्यान्डमा पनि यही भयो, फिलिपिन्समा पनि यही भयो, पाकिस्तानमा पनि यही भयो। तर नेपालमा राजनीतिक दलहरूलाई एउटा फाइदा कहाँ छ भन्दाखेरि त्यो निरङ्कुश शक्तिलाई ल्याउने र धान्ने अर्को वैकल्पिक राजनीतिक शक्ति यो देशमा भइदिएन। त्यसको फाइदा उनीहरूलाई निरन्तर भइरह्यो। तर यो निरन्तर फाइदा यिनीहरूले कहिलेसम्म लिने र नेपाल र नेपालीको भाग्य र भविष्यमाथि कहिलेसम्म यिनीहरूले चाहिँ गिर खेलिरहने
अब त फेरि यो अस्थिरता भयो, यो भयो त्यो भयो भनेदेखि फेरि निरङ्कुशता आउला अथवा कुनै न कुनै किसिमको राजनीतिक दुर्घटना होला भन्ने कुरा पनि रहेन नि। हामी कहाँ त्यो पर परसम्म पनि यो सम्भावना देखिन्न नि, होइन?
होइन। अब राजनीति अथवा दुर्घटना भन्ने कुरा त बाजा बजाएर आउँदैन, हठात आइलाग्छ।
तर त्यस्तो खालको पात्र, त्यस्तो खालको प्रवृत्ति, त्यस्तो खालको इन्स्टिट्युसनहरू पनि हामी कहाँ देखिन्न नि।
त्यो अघि नै हामीले भन्यौँ, त्यो नभएको फाइदा नै राजनीतिक दलहरूलाई भयो। त्यसो भने नेपाली जनताको लाचारी, जो पानी पिउनु पाउँदैन, सफा बाटोमा हिँड्न पाउँदैन, स्वास्थ्य उपचारको व्यवस्था छैन, ऊ चाहिँ ऐया भयो थाइल्यान्ड पुग्छ, सिङ्गापुर पुग्छ। कहिलेसम्म निरीह नेपाली जनतामाथि यिनीहरूले यो खालको दुर्व्यवहार गरिरहने छुट पाइरहलान् त भन्ने प्रश्न कहीँ न कहीँ जङ्गबहादुर आउँदैन त यो देशमा भन्ने त देखायो नि त, समयले त देखायो नि त। कहिलेसम्म नेपाली जनता लाचार? हेर्नु त अहिले काठमाडौँकै सडक हेर्नु, बाल बच्चाहरू चाहिँ हिँड्दा हिँड्दै बाटामा ढलमा पुरिएर मर्छन्, घरमा एक थोपो पानी आउँदैन,
ताजै उदाहरण लिने हो भने जलमग्न छ, यो त कुनै ताल जस्तो भइरहेछ नि।
त्यस्तो देखिराखेको छ। असारे बजेट नगर न नगर न नगर न भनेर भनेको हामीले 30 वर्ष भइसक्यो। योचोटि पनि 43% पुँजीगत खर्च भइराखेको थियो। सरकारले आज दिएको आँकडा अनुसार 60.65% पुँजीगत, 20%, एक दिनमा 10 अरब रुपियाँ त चालुतर्फ पैसा चेक काटे भन्ने छ महालेखाको रिपोर्ट।
यो सरकारले चाहँदाखेरि त्यो कुरालाई रोक्न सक्थ्यो कि सक्दैन थियो?
किन सक्दैन सर?
असारे विकासको लागि मात्रै पनि।
किन सक्दैन त? असारे विकास बन्द, प्रधानमन्त्रीले एक लज भनिदिने भने त्यो बन्द हुन्छ नि। मलाई परिणाम चाहिन्छ, किन असारे बजेट भनिदिने बित्तिकै तपाईँ भरे नै जानुहोस् न, तपाईँ पुतली सडक हेर्नुहोस्, तपाईँ कालिकाथानको बाटो हेर्नुहोस्, अस्तिको दिन पिच गरेको आज त्यो उकिसक्यो। किन? पिच र पानी दुश्मन हुँदो रहेछ। जहाँ पानी हुन्छ त्यहाँ पिच बस्दै बस्दैन। अब यिनीहरू चाहिँ आज पिच गर्यो, भोलि बिल पास गर्यो, पर्सि गोजीमा हाल्यो, हामी जहिले पनि मैलोको मैलो धुलोको धुलो।
अब अहिले चाहिँ एउटा भनिँदै आएको हामी कहाँ चाहिँ यो स्थिर सरकार हो र 5 वर्षको सरकार, बडा स्ट्रेस दिएर 5 वर्षको सरकार हो भनेर भनिन्छ, होइन, भनिँदैछ। तपाईँ यो कुरामा कति विश्वस्त हुनुहुन्छ?
गणितले यो 5 वर्षको देखियो, तर मलाई भित्र के लाग्छ भने प्रचण्ड र केपी ओलीको बिचमा काहीँ न काहीँ पदीय व्यवस्थापनको कुरा त्यहाँ छ। त्यो अक्षरशः लागू भएन भने विगतमा के भयो, इतिहास हाम्रो अगाडि छ। 2.5 वर्षसम्म चाहिँ संविधान अनुसार पनि यो सरकार चटपटाउँदैन, तर 3 वर्षपछि पनि यही कुरा हुन्छ भन्ने कुराको सुनिश्चितता प्रचण्ड र केपीको बिचमा के एलायन्स र समझदारी छ त्यसमा डिपेन्ड गर्छ। उनीहरू समझदारीमा बस्ने होइनन् भन्ने कुरा त विगतको दृष्टान्त हाम्रो अगाडि छ। तर अब एकचोटि वादा पुरा नगर्ने नेताले जीवनभर गर्दैन भनेर कसम खानु पनि केही छैन। स्थायित्व त हाम्रो पनि चाहना हो, तर हामीलाई परिणामसहितको स्थायित्व, मिनिङफुल स्थायित्व।
तर अरूले भने जस्तो यो चाहिँ 5 वर्षको ढुक्कको हो, एकदम सिक्रीले, फलामको सिक्रीले बाँधिएको सरकार हो भन्ने कुरामा चाहिँ तपाईँ विश्वस्त हुनुहुन्न?
अनि यिनीहरूको प्रवृत्तिको आधारमा त म पटक्कै छैन, तर मेरो विश्लेषण त जस्तो पार्टी एकतामै मैले विश्वास गर्न सकेको थिइनँ, त पार्टी एकता त भयो।
भयो।
त्यसरी नै 5 वर्षमा म विश्वास नगरौँला, भोलि 5 वर्ष भइदियो भनेदेखि त फेरि म असफल हुने भएँ। त्यसकारण त्योतिर नगइकन खालि म के भन्दैछु भने परिणामदायी एकता पनि गर्यो, अब हामीलाई परिणाम चाहियो। 5 वर्ष सरकार पनि हामीले तिमीहरूलाई दिएर पठायौँ, मिनिङफुल 5 वर्ष तिमीहरू व्यतीत गर न, त्यसपछि तिमीले अर्को 5 वर्षको म्यान्डेट पनि पाउनेछौ। होइन भने तिमीहरूको यो 5 वर्ष चाहिँ क्षतिपूर्तिसहित स्खलित हुनेवाला छ। तिमीहरू कार्यकर्ता के, जस्तो म काठमाडौँको मेयरको उदाहरण दिन्छु, काठमाडौँको मेयरले दिनको एउटा सुधार ल्याउँछु भनेर विजयी बनेका हुन् नि। अब उनी लाचारी व्यक्त गर्न थाले कि अब मबाट केही पनि हुँदैन भनेपछि त 5 वर्षपछिको काठमाडौँको मेयर त एमाले यो नेकपाले त नजित्ने त क्लियर देखियो। त कार्यकर्ताहरू आफ्नो पार्टी नै दाउमा लाग्ने यस्तो खालको क्षयीकरण कसरी सहेर बसिराखेका छन्? यो प्रश्न मात्रै म यो स्थायित्व र अस्थायित्वको सन्दर्भमा भन्न इच्छुक हुन्छु।
डाक्टर साहब, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले डाक्टर सुरेन्द्र केसीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। खरो प्रश्नबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।